दुर्पिन किनेर हामी जाँदैछौँ यहाँनिर अब यो कन्यामको भ्यूहरू हेर्नको लागि। हाम्रो बाइकले फेरि पनि धोका दियो हामीलाई, यहाँनिर ट्युबलाई घोचिदियो। हेलो गाइज, गुड मर्निङ अनि हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। फाइनली भ्लग स्टार्ट भइसकेको छ झापाको बिर्तामोड बस पार्कबाट गाइज है। आज चाहिँ हामी ताप्लेजुङसम्मको यात्रामा छौँ। आज हामी रिटर्न ब्याक आफ्नो घरतिर आउँदैछ। सो गाइज है, हाम्रो भ्लग हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला है। हेर्नु भएको छैन भने हेर्न सक्नुहुनेछ। हाम्रो भ्लग डे बाई डे भनेर नभनौँ, एक दुई दिन एक दुई दिन होल्ड भएर आइराखेको छ गाइज है। यो चाहिँ हो हाम्रो ताप्लेजुङ जाने अनि अरू अरू ठाउँ जाने बस पार्क, बिर्तामोडको बस पार्क हो। हामी यहाँनिर खाजा खाँदैछौँ। यहाँनिर नानीहरू बुवाहरूले खाजा खाँदै हुनुहुन्छ। सो खाजा खुवाएर हामीले लानुपर्ने हुन्छ गाइज है। भिडियो हेर्दै रहनु होला अन्तिमसम्म। खाजा खुवाइ हुँदैछ यहाँनिर। मिठो छ नानी? बहुत मिठो। ए ल, स्पेसल बिहानको खाजा। हजुर, तातो पानी खाने हो। ल, हाम्रो यात्रा ताप्लेजुङसम्मको। यहाँ हाम्रो भारीहरू लोड हुँदैछ, भारी लोड हुँदैछ यहाँनिर। ड्याङ्का ड्याङ भारी लाउँदैछन् यहाँनिर साथीहरूले।
म ड्राइभर।
ड्राइभर यहाँ हुनुहुन्छ, पछाडि बसेर निदाउने ड्राइभर। अनि म चाहिँ बाइकमा, हाम्रो बाइक यहाँनिर छ, बाइकमा जानुपर्छ। अब हाम्रो यात्रा सुरु हुन्छ। ताप्लेजुङ बेलुकातिर मात्र पुगिन्छ हामी। आज टाइम लेट भइसक्यो, 10 बज्न आँटिसक्यो, 9 बजेर 13 मिनट गइसकेछ। यात्रुहरू यहाँ हुनुहुन्छ। ल, हाम्रो टोली यहाँ छिरिसकेको छ गाइज, देख्न सक्नुहुनेछ।
यतादेखि आउनु तपाईँ। ए हजुर,
यहाँनिर अहिले त ठिकठाक छ, भरे के कस्तो हुने हो।
झ्यालमा बस्ने होला नि।
मिराक बाइकमै हो।
बिचमा बस्दा हुन्छ।
ल ल ल, मिराक बाइकमा।
त्यही झोला।
हावा नै आएन अन्त मरे त कहिले बसेको।
उता देखाउनु न हाम्रो गुरुजीलाई।
ल है गाइज, ल।
अगाडि।
बसौँ हो, आउँ क्रसमा। यहाँ।
ओ गाइज, फाइनली हाम्रो यात्रा सुरु भइसकेको छ ताप्लेजुङसम्मको। यहाँनिर हाम्रो टोलीहरू जाँदैछन्, हाम्रो यहाँनिर बाइक छ। अब ट्याक्कसँगले ल, हाम्रो गाइजहरू अगाडि अगाडि, हामी पछाडि पछाडि। अहिले उकालोमा चाहिँ फेरि हामी अगाडि हुनुपर्छ, किन भन्दा यो बाइक गाडीले अलिक धुवाँ फाल्छ, धुवाँ फाल्दाखेरि मात लाग्छ नि त। सो ओके, हाम्रो प्लेन स्टार्ट भयो है। ल ल गाइज, फाइनली हामी कन्याम पुगिसक्यौँ। यहाँ कन्याममा एकछिन बिसाएको छौँ हामीले। ल घुमौँ कन्याम एकछिन। यहाँ एकदम धेरै भिड रहेछ। यता गीत बज्न थाल्यो त। ल यहाँ टिकटक बन्द रहेछ, गीत बज्न थाल्यो। यहाँ त भ्लग गर्नै नपाइने रहेछ, गीतहरू बजिरहेछ, फोटो आमा आज मान्छे त कन्याममा है। हाम्रो दोस्तहरू आउँदैछ, एकछिन पर्खिनु पर्ने हुन्छ हामीले। यहाँ टिकटक बनाउने ठाउँ है। ल हामी लगभग लगभग 30-40 मिनटमा हामी कन्याम आइपुग्यौँ। खुलेको छ मौसम अहिले यहाँनिर। ओके, हाम्रो गाइजहरू आइसक्नुभयो, हाम्रो टोलीहरू आइसक्नुभयो, हामीभन्दा आधी घन्टा पछाडि आइसक्नुभयो उहाँहरू।
उहाँहरू अब कन्याम भ्रमण गर्दै हुनुहुन्छ, कन्याम भ्रमण गर्दै हुनुहुन्छ हाम्रो गाइड्सहरू। कसैलाई मातेको छैन होइन? बहिनीलाई छैन जस्तो छ, अनुहार हेर्दा छैन जस्तो छ। ल हो र, नखेल नखेल लड्छ छोरा त्यहाँ। ल हे गाइस, इलामको कन्याम भन्छ यो ठाउँलाई। बाउआमाहरूले भ्रमण गर्दै हुनुहुन्छ इलाम कन्यामको। ल है, अब हामी यो कन्यामबाट निस्किन्छौँ है। ल जाउँ जाउँ हिँड। ल नानी खै बिरियम। ल हाम्रो बाइक यहाँनिर छ है गाइस। अब हामी चाहिँ लाग्छौँ, अलिक समय यहाँ बस्यो है। हाम्रो गुरुजीले कफी पिउँदै हुनुहुँदो रहेछ यहाँनिर। कफी फेरि उहाँले नाइस कफी मात्र पिउनुहुन्छ। हाँसो कडा छ फेरि, तरुनीहरू लखकाई।
तरुनी देख्दिनँ त यत्रो एरियामा।
ल हामी यो कन्याममा छौँ, भ्रमण गर्दैछौँ। बुवा मम्मीहरू आउँदै हुनुहुन्छ। अहिले तल्लो भेगमा है यति धेरै यहाँनिर मान्छे हुन्छ। यो पर्यटन यस्तो तरिकाले भित्र्याउनु पर्यो कि अनि मजा हुन्छ। हाम्रो ताप्लेजुङमा खै केही छैन है, केही छैन। ल पर्यटन भित्र्याउनु पर्यो। एउटा केबुल कारको बारेमा लाक्पा खेल्दै बस्छन् साथीभाइहरू है। कसरी हुन्छ पर्यटन भित्र्याउने भन्ने कन्सेप्ट एउटा पनि छैन, दिमाग छैन है। उही लाक्पा खेल्यो बस्यो, ढुङ्गा हानाहान गर्यो, ओर र पर दाजुभाइ लाक्पा पर्यो, मारामार पर्यो, त्यही छ गाइज है। अनि इलामतिर चाहिँ यस्तरी मान्छेहरू आउँछन् भ्रमण गर्न, एउटा चिया रोपेको थुम्काहरू हेर्नलाई यसरी आउँछन्। हुनु पर्यो नि त कन्सेप्ट अलिक राम्रो है। हामी पनि ताप्लेजुङकै हो हुन त, तर गाइस सोच्नु पर्यो नि त हो। ल कन्याम मस्त बिजी छ कन्याम बजार, मान्छेहरू आउँछ इन्डिया नेपाल अधिराज्यभरिको। घोडा गाइस, घोडा, ए घोडा, घोडा टुर पनि हुन्छ इलाम कन्यामतिर। हाम्रो साथीहरू, हाम्रो बाउहरू, हाम्रो आमाहरू कहाँ आउँदै हुनुहुन्छ? अहिलेसम्म यहाँनिर आइसक्नु भएको छैन नि त, कहाँ पुग्नुभयो त उहाँहरू? हाम्रो बाइक गाडी यहाँनिर छ। म चाहिँ कन्याम घुम्दैछु मस्तसँगले, घुम्ने हो नि त अलिअलि। अब यहीँ आएको बेला त हो, यसो हेर्नलाई, तपाईँहरूलाई देखाउनलाई है। हाम्रो टोली खोइ त, निकै रमाइलो ठाउँ हो इलाम। ए माया, ए माया। ल गाइस, फाइनली ओल्लो ओल्लो छेउमा छु म, कन्यामको ओल्लो छेउमा। मेरो दोस्तहरू कता कता पुग्यो, ऊ त्यहाँनिर रहेछ। ए होइन, त्यो हाम्रो ग्याङ होइन। ल हाम्रो ग्याङ कतापट्टि छ, म खोज्दै खोज्दै जान्छु हाम्रो ग्याङहरूलाई। यो माथि चढिसक्नु भयो कि जस्तो लागिरहेछ, यति भिड छ कि आज। फेरि मौसम एकदम राम्रो खुलेको छ क्या आज चाहिँ, कन्यामको मौसम दामी खुलेको छ। हाम्रो टोलीहरू कहाँ हुनुहुन्छ भन्ने कुरो छ। दुर्पिन किनेर हामी जाँदैछौँ यहाँनिर अब यो कन्यामको भ्यूहरू हेर्नको लागि। यस्तरी दुर्पिन हेर्ने हो कन्याममा, केटाकेटीलाई यो खेलाउन हो है, ट्याक्क खेलाउनको लागि किनिदिनु पर्ने भयो। डनहरू छन् अलिक पर। यहाँ चाहिँ ड्रेसहरू पाउँदो रहेछ, थरी थरीका ड्रेस। कन्याम बजारमा कुन खालको ड्रेस मनपर्छ, कुन कल्चरको ड्रेस मनपर्छ, त्यो कल्चरको पाइँदो रहेछ। लगाउने, फोटोसुट गर्ने, भिडियो बनाउने आदि इत्यादि है। मान्छेको भिड त के हो के हो नि, बाफ्रे बाफ्रे। हाम्रो रियल्ली टुरिस्टहरू चाहिँ यी सानो मान्छे टुरिस्ट है, लु टुरिस्टहरू, लु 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 हेरौँ ल। अब्बै
दुर्बिन हेर्दै त नानी
हेर्दैछ ल।
पराईमा त हेर्छ बाबु जाँदको।
ह्याप्पी।
कान्छोले मजाले हेर्दो रहेछ। ल गाइज, अब हाम्रो यात्रा सुरु हुन्छ कन्यामदेखि। ओके गाइज, फाइनली अब चाहिँ हामी कन्यामबाट लाग्छौँ। अब एकैचोटि खाना खाने ठाउँमा भेट हुनुपर्ने हुन्छ। हाम्रो गाडी त्यहाँनिर लोड हुँदैछ मान्छेको। सो बाइक यहाँनिर छ, यहाँ चाहिँ फुलहरू पाउँदो रहेछ। ल माई खोलामा आइयो, कान सबै बन्द भयो रुगाले, केही नसुन्ने भएँ म चाहिँ अहिले। ओ my God, अघि त खुलिन्थ्यो, अहिले बन्द हो। यो त एउटै सुन्दैन, केही सुन्दैन रहेछ। ल हामी चाहिँ फाइनल्ली रक्सी आइपुगेको छौँ। अब यहाँनिर खाना खाने हो। हामी अगाडि आइसक्यौँ। यहाँनिर हाम्रो ग्याङ आउँदैछन्, गाडीवालाहरू चाहिँ। सो एकदम चिसो रहेछ रक्सी है। आमामामा, हात ठिर्याएर हो, खुट्टा दुखेर हो, यस्तो धेरै चिसो यहाँ बढेको रहेछ कि सुनसान छ बाटो। खाना खान्छौँ, खाना खाएपछि हामी फेरि हाम्रो बाटो तताउँछौँ। अनि हाम्रो यो हिमालयन माया नमार्नु होला, सब्सक्राइब गर्नु होला। हाम्रो ग्याङ टोलीहरू आइपुग्नु भएको अवस्था। गाडीले मातेर मार, ओइ गाडी अफ गर न। ल हाम्रो अब यहाँनिर खाना पाक्दैछ गाइज। हाम्रो गाइजहरू आइसक्नु भएको छ। बिरियाम फिलिली, बिरियाम फिलिली हो।
अब प्रेमले के अरे थाहा छ?
अँ
हापेन चोक आयो भनेको, हापेन चोक आयो, हापेन चोक कट्टु, ए कट्टु चोक भन्छ।
दुर्पिन हेर नानी, दुर्पिन।
कन्याम जाने भनेको कन्डो जाने,
कन्याम जाने भन्दा कन्डो जाने भन्छ, होइन होला हौ।
भरे त अनि
कन्याम जाँदा कन्डो जाने भन्छ अरे,
निधार
हापेन चोक भन्दाखेरि कट्टु चोक भन्छ अरे।
भर्खर उठाएको दुर्बिनले हेरौँ न अब।
ल अब खाना खाने हामी। फाइनली खाना खाइसकियो है रक्सीमा। यहाँनिर अझै सोरसार खाँदैछन् जस्तो छ। ए ल
त्यहाँ बाबालाई भन, मसँग पैसा है के माग्छ?
के अरे चिप्सहरू नमागे
भात खाएको छैन कि दिनँ भात खाएन।
हो, त्यस्तै खान्छ र भात खाँदैन।
यहाँ हेरौँ न कतिवटा थियो त्यो। यसरी खाने हो क्या?
यत्तिको नखाइ त अनि कहाँ मासु लाग्छ त हो नि, खाए जस्तो झन् त हो नि चिया। ल यस्तो छ गाइज। अब हाम्रो खाना खुवाइ भइसक्यो।
ए सेम अनि तिम्रो जस्तै रहेछ त।
नयाँ ज्याकेट अनबक्सिङ भयो त गाइज। यी टोपी छैन भन्नुभएको होइन तपाईँले? यी छैन भनेको होइन?
अर्को टोपी मिलाएको हालेको छ हो।
अर्को चाहिँ खै तपाईँ हो
यादै गऱ्यो।
साटिन्न भन्नु।
हेर्ने।
ए सेम रहेछ नि।
यो चाहिँ दह्रो बाँधौँ है।
ल जाडोमा ज्याकेटको व्यवस्थापन हुँदैछ गाइज। अब हामी लाग्छौँ, अब फिदिम पुग्छौँ, ए राँके पुग्छौँ, फिदिम पुग्छौँ, त्यहाँदेखि ताप्लेजुङ पुग्छौँ। त्यो फ्याल्दा हुन्छ। ओहो राँकेमा त लास्टै जाडो रहेछ है। ल यो के भन्छ रक्सेदेखि राँके जानेतिर हुस्से लागेको देख्न सक्नुहुनेछ हाम्रो भ्लगमा है। दामी फुलिरहेको रहेछ। अनि हामी बिस्तारो बिस्तारो जाँदैछौँ। हामी तिनजना छौँ बाइकमा आज। सो अब हामी केही समयमा राँके पुग्छौँ, अनि पौवा भन्ज्याङ, अनि फिदिम। भर्खर खाना खाएर हिँड्यो गाई। ल हुस्से जाडो, यति धेरै जाडो छ कि यति धेरै। हाम्रो बाइकले फेरि पनि धोका दियो हामीलाई, यहाँनिर ट्युबलाई घोचिदियो। सो यसको ट्युब फेर्नुपर्ने भयो। अहिले राँकेमा हो, दिमाग खराब गराइदिइहाल्यो नि बाइकले। देख्न सक्नुहुनेछ कस्तो भएको छ बाइकको हालत। साला ट्युब त यहाँ छ, यो दिमाग खराब। अब यहाँनिर ट्युब लगाएर जानुपर्ने हुन्छ हामी। ल हुँदैछ हाम्रो बाइक, पछाडि थाङतिर खोलेर बनाउने हो, गइहाल्नु पर्ने हुन्छ।
ओके गाइज, फाइनली अहिले चाहिँ भने हामी भालु चोकमा आइपुगेको अवस्था। हाम्रो बाउ खाजा खाएर यहाँ निस्किँदै हुनुहुन्छ। ठ्याक्कै कति बज्यो भन्दाखेरि अहिले 7 बजेर 17 मिनट गयो। सो हामी यहाँ छौँ, दुर्बिन हेरेको हेरौँ हाम्रो खैरे दाजुहरू। सो अनि हामी चाहिँ अब एक डेढ घन्टा, एक घन्टामा चाहिँ पुग्छौँ ताप्लेजुङ। टमाटर लाने यहीँबाट, चिकन बोक्यो यहीँबाट, उहाँ पुग्दा रात पर्छ। सो सब कुरा हामीले यहाँबाट बोकेर गएर मस्त पकाउने हो, खाने हो, अनि सुत्नुपर्ने हुन्छ। हाम्रो झोला सबै छ, झोला छ सबै। ल ताप्लेजुङ आइपुग्यो फाइनली गाइज। ए राति भएको छ 9:30।
होइन, 9:30 भयो।
अँ ए 8 बजेर 50 मिनट गयो, 9 बजेछ।
होइन होला,
ए हाम्रो गाइजहरू है।
9:50, 8 कि 9?
अब भात पकाएर खानुपर्छ।
ए 9:30।